मेमे नमस्कार। अनि तपाईँ स्कुल व्यवस्था समितिको सदस्य हुनुहुन्छ?
सदस्य हजुर।
ए, अनि यो स्कुल अहिले कस्तो चल्दैछ?
अहिलेलाई लगभग चल्दैछ।
अनि स्कुलमा मास्टरहरूलाई तलब दिने समस्या छ अरे भन्ने कुराहरू सुनिन्छ, के कसरी मिलाइराख्नु भएको छ तपाईँहरूले?
समस्याकै छ अहिले स्कुललाई त। अब दरबन्दी एउटा छ, आर्ट चलेको छ, समस्याकै छ।
हजुर।
तपाईँहरू जस्तोले बाहिर गएकोहरूले गाउँको पनि अलि सहयोग दिनुपर्ने जस्तो सम्बन्ध छ। सरहरूलाई भोगेर राख्नु भएन, भुँडी त भर्नु पर्यो। अब हामीलाई यस्तै समितिहरूलाई समस्या छ अहिले।
अब
समिति भएर अब बस्यो बुढो मान्छे परम्पराको लागि मात्रै भयो, शक्ति केही छैन। तपाईँहरूको आशीले हामी बसिरहेको छौँ, छोरा नातिकोहरूले बसिरहेको छौँ।
अनि दरबन्दी ल्याउने कुराहरू गर्नु भएको छैन तपाईँहरूले?
खै माथि खोजेको त छैन भन्छ, लुटेर ल्याउनु भएन, सरकारले अब नियमै छैन भन्नुहुन्छ। अब गर्ने के त?
अनि यसपालि तपाईँ त वन विभाग समितिको पनि अध्यक्ष हुनुहुन्छ अरे होइन?
हजुर,
अनि वन विभाग समितिले पनि स्कुललाई केही सहयोग गर्नुभयो वन विकास भन्ने कुरा?
50,000 दिएको, अब त्यो 25 रुपियाँ 50 रुपियाँ तिरेकोले कति पुग्ने?
हजुर, 50,000 दिनुभएको छ।
हजुर
यो पनि 50,000 पनि ठुलो सहयोग हो।
हजुर,
अनि ठिकै छ म्याम, खुसी लाग्यो होइन। अब तपाईँलाई यहाँ स्कुलको कसरी अब यो समस्यालाई कसरी चाहिँ हल गर्ने अब भन्ने कस्तो के विचार छ?
समस्याको हामीलाई यो स्कुललाई के गरौँ भन्ने विचार छ भने हाम्रो आत्माको धरानले तपाईँहरू यत्रो यत्रो युवकहरू देश विदेश जानु हुनाले तैपनि दया गर्छ कि छोरा नातिहरूले गाउँलेले भन्ने समस्याको चाहिँ सरहरूलाई कसरी बुझाउने हामीलाई धौधौ भइरहेछ अहिले।
यस एकजना मात्र दरबन्दी छ,
एकजना मात्रै दरबन्दी छ, 7जना 8जना छन् अहिले,
अनि बाँकी कतिजना? 7जना, एकजना दरबन्दी बाहेक 7जना टिचरहरू हुनुहुन्छ।
7जना त स्कुलकै दिनुपर्ने छ,
ए, यो चाहिँ तपाईँहरूले निजी स्रोतबाट दिनु, तलबबाट खुवाउनु पर्ने अवस्था छ है।
बनाउनु पर्ने दिनुपर्ने।
ए,
जनतालाई माग्यौँ भने तेरो बाबुको टाउको माग्न आउनु भन्छ, जनता बुझेको छैन आजसम्म।
सरकारले मागे उता।
उता जाउँ न माग्न भन्छ, माग्नुको हाम्रो दरबन्दी छैन, न्यामै छैन, अहिले खोजेको छैन।
हजुर। अनि तपाईँ नेता यहाँको यो नेताहरूलाई कुरो गर्नु भएन तपाईँले यहाँको?
नेताहरूले कुरा गरेको उतिमा भोट माग्नेले हामी गर्छु भन्छ, अनि भइसकेपछि त उतिकै हो।
ए, ल ल, धन्यवाद बुवा। जसो हामी कोसिस गर्नेछौँ है त, स्कुललाई साथ सहयोग गर्ने संस्थाहरू खोज्ने कोसिस गर्ने।
हजुर, अनि स्कुलको सहयोग अब तपाईँहरूले तल भाइ साथीहरूलाई फोन समेत गराएर अनि के गर्ने, गाउँ हाम्रो गाउँ डुब्नु हुँदैन, भाइ साथी हो भनेर यति सबै सल्लाह गरेर ए विद्यार्थी यस्तो छ, सरहरूले राम्रोसँग सिक्दैछ, अनि यिनीहरूलाई भोगै पठाउनु भएन, के गर्ने कसो गर्ने हो। अध्यक्ष छ, स्कुलको अध्यक्ष छ, बढ्यो भने बढाउनु लाग्यो, उसलाई जेलमा लाग्ने बेला भइसक्यो। स्कुल डुब्यो भने जेलमा जान्छ ऊ, कसरी सुधार्ने कसरी उतार्ने भन्ने धारणामा हामी चिन्तामा छु।
हजुर, हामी सबैजना सबै मिलेर अब गर्नुपर्छ, स्कुल चलाउनुपर्छ होइन।
हजुर।
धन्यवाद मेमे।